पर्नेछ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो नि, होइन? यो कहिले हुन्छ भन्ने कुरा मात्र अब जस्तै 2 दिन अगाडि अपेक्षित थियो, तर तयारी यता नपुगेकोले गर्दाखेरि हिजो मात्र साँझतिर उहाँलाई ल्याइयो यता, र त्यसपछि अब सम्भवतः 2-3 दिन यहाँ बयान हुन्छ होला, त्यसपछि फेरि काशी फर्किनुहुनेछ। यो एउटा प्रक्रिया सुरु भएपछिको नियमित प्रक्रिया हो, त्यसैले यो अनपेक्षित होइन।
अनि तपाईँहरू राजनीतिक प्रतिशोध भनिरहँदा कहिले चितवन, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले भैरवा यसरी घुमाइरहँदाखेरि तपाईँहरूलाई भित्र मनबाट के लागेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राजनीतिक प्रतिशोध साधिएकै हो भन्ने लागेको छ कि अलिअलि गल्ती चाहिँ गर्नुभएको रहेछ भन्ने फिल भएको छ भित्रमा?
यस्तो छ, यसमा चाहिँ राज्यले होइन राजनीतिक प्रतिशोध हो भन्ने कुरा त लीला वल्लभको प्रक्रिया पनि नचल्दा र उहाँको चाहिँ कानुनी प्रक्रिया 2 दिनमै टुङ्ग्याउनु, ल ल ल सल्टाइदेऊ भनेर निर्देशन दिँदा त्यो कुराहरूले नै भेदभाव भइरहेछ। पक्राउ पुर्जी जारी भएको नेपाली कङ्ग्रेस र नेकपा एमालेका कतिजना पार्टीको कार्यकर्ताहरूलाई पक्राउ गरिएका छैन, त्यो त छ्यापछ्यापी विभिन्न सञ्चार माध्यममा पनि आइराखेको छ। उनीहरूलाई प्रहरीले नदेख्ने, राज्यले नदेख्ने, उनीहरूले अपचलन गरेकोलाई अपचलन नमान्ने, प्रमाणित भएर पक्राउ पुर्जी जारी गरिसके पनि नसमात्ने अनि नयाँ आएको दललाई समात्ने, त्यो कुरा एउटा प्रति राजनीतिक प्रतिशोध हो भनेर अब हामीले पटक पटक प्रमाणित गरिरहनु पर्छ जस्तै लाग्दैन। यो प्रमाणहरूले नै सबै कुरा यथेष्ट रूपमा स्पष्ट पारिसक्यो। यो एउटा कुरा भयो। अब अर्को कुरा के हो भने उहाँहरूले जहाँ जहाँ लगिदिइरहनु भएको छ पार्टी सभापतिलाई, त्यसले हामीलाई सङ्गठन विस्तारमा चाहिँ सहयोग पुर्याइरहेछ। किनकि जहाँ जहाँ पुग्दै हुनुहुन्छ त्यो ठाउँमा हामीप्रति मान्छेको सिम्प्याथी, हामीप्रतिको उहाँहरूको आस्था, विश्वास, त्यो कुराहरू बढिराखेको छ। त्यसैले गर्दा म त राज्यलाई अनुरोध गर्न चाहन्छु कि 77वटै जिल्ला घुमाइदिनुहोस् न भनेर, होइन? त्यसले गर्दाखेरि हामीलाई सङ्गठन विस्तार गर्न झन् सहयोग
जस्तै
अनि सुरु सुरुमा
तपाईँहरूले चाहिँ प्रधानमन्त्रीसँग भेट गर्न खोजिराख्नु भएको छ भन्ने कुरा छ होइन, भेट्न दिनु पाउनु भएको छैन भन्ने पनि छ, विषय के हो?
पुग्छ भनेर। छैन। योभन्दा अगाडि 15 दिन अगाडि जस्तो पत्रकार सम्मेलन गरेर हामीले 4वटा बुँदा, 6वटा बुँदा हामीले सार्वजनिक गर्दै गर्दाखेरि हामी यो यो कुरामा सरोकार राख्छौँ भनेर जुन सार्वजनिक गर्नुभन्दा अगाडि एउटा कुरा हामीले प्रधानमन्त्रीसँग भेटेर उहाँलाई, किनकि सरकारको प्रमुख उहाँ हो, अनि उहाँलाई हामीले औपचारिक रूपमा यो कुराहरू जानकारी गराएर अनि सार्वजनिक गर्न चाहन्छौँ भन्ने एउटा राजनीतिक प्रक्रिया र प्रयासको हामीले एक किसिमको प्रयास गरेको थियौँ। तर उहाँले त्यसलाई, त्यो राजनीतिक प्रक्रियालाई खासै बुझ्न चाहनु भएन। र अर्को कुरा के हो भने हामी पत्रकार साथीहरूले र विभिन्न सञ्चार माध्यममा पनि रास्वपाको साथीहरूले प्रधानमन्त्रीलाई भेट्न खोज्दाखेरि चाहिँ त्यसलाई एकदम हल्का रूपमा लिएको हो कि भन्ने कतै कतै हामी समाचारहरूमा देख्छौँ।
अनि बाहिर हल्ला
अर्को कुरा म टुङ्ग्याइहालौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो राजनीतिक शक्ति हो। म यो देशको सार्वभौम सदनको एकजना प्रतिनिधि सभा सदस्य हो। मेरो लागि कुनै अर्को प्रधानमन्त्री छ यो देशमा? प्रधानमन्त्री त त्यही हो। सो मैले प्रधानमन्त्री भेट्न चाहँदै गर्दाखेरि केपी शर्मा ओली बाहेक अर्को को प्रधानमन्त्रीलाई भेट्ने हो? प्रधानमन्त्री त वही हो नि, होइन? र अर्को कुरा, कतै संविधानमा लेखिएको छ वा राजनीतिक दल सम्बन्धी ऐनमा कतै लेखिएको छ कि विरोधमा रहेको, विरोध प्रदर्शन गरेको, असन्तुष्टि जनाइराखेको राजनीतिक दलले प्रधानमन्त्रीलाई भेट्न मिल्दैन भनेर लेखेको छ? छैन। भनेपछि हामी संविधान र राजनीतिक दलको नियमित अभ्यास नै गरिराखेको छौँ नि।
होइन, यो भेट्नै नहुने त कुरा होइन।
र अर्को कुरा उहाँलाई भेट्न चाहन्छौँ, हाम्रो कुरा राख्न चाहन्छौँ। अब उहाँले यो कुरालाई प्राथमिकता दिइरहनु भएको छैन वा उहाँले कुनै कुरालाई अभोइड गर्न खोजिरहनु भएको छ भने त्यो उहाँको राजनीतिक व्यवहार हो।
जस्तै एक समय एमालेको सबैभन्दा नजिक मानेको अहिले नयाँ आएको दलहरूमा रासपालाई केपी ओलीले काखमा च्यापेर हिँडेको भन्ने पनि समाचार बाहिर होइन, त्यसरी नै देखियो पनि, उहाँले तपाईँहरूलाई एक हिसाबले लिएर हिँड्नुभएको पनि देखियो होइन, तपाईँहरूको पक्षमा बोल्नुभएको पनि देखियो। तर पछिल्लो समय जब रवि लामिछानेजी पक्राउ पर्नुभयो त्यसपछि चाहिँ एक हिसाबले कट अफै भएको देखियो, के कारण रहेछ बुझ्नु भएको छ केही तपाईँहरूले?
त्यो बेलामा उहाँले हामीलाई माया गरेको चाहिँ राजनीतिक रूपमा उहाँको फाइदाको लागि प्रयोग गरेको रहेछ।
हजुर।
अहिले उहाँको आवश्यकता राजनीतिक रूपमा गठबन्धन र सङ्ख्यागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको दल, राष्ट्रिय स्वतन्त्र पार्टीको दल र यो दलको तर्फबाट प्रतिनिधि सभामा रहेको सङ्ख्या उहाँलाई अहिलेको गठबन्धनमा त्यो आवश्यक छैन। त्यसैले उहाँले यसलाई खासै महत्त्व दिइरहनु भएको छैन। यो त स्वाभाविक कुरा हो नि। जब अब फ्युचरमा अर्को भविष्यमा अर्को गठबन्धन केही गरी बन्छ भने फेरि आवश्यकता भयो भने फेरि माया गर्न थाल्नुहुन्छ होइन, खोज्न थाल्नुहुन्छ होइन। अहिले चाहिँ अब कान्तिपुर कन्क्लेभमा गएर खिसी टिउरी गर्नुभयो, उता गएर गर्नुभयो, त्यस्तो त्यस्तो गर्नुभयो। अब कुनै बेला चाहिन्छ। यो हेर्नुहोस्, मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, दुईवटा कुरा राजनीतिमा हामीले बुझ्नुपर्छ। यो प्रकृतिले हामीलाई सधैँ राख्नेवाला छैन, एउटा सीमित समयपछि यो प्रकृतिले समेत हामीलाई त्यागिदिन्छ र लोकतन्त्रमा एउटै दल सधैँ शक्तिमा रहँदैन। त्यसैले गर्दा मत, मान्छेको मतले, लोकतन्त्रले दलको सबै दलको हैसियत देखाइदिन्छ। त्यसैले गर्दाखेरि त्यो कुरा बुझेर हामीले राजनीति गर्नुपर्छ। कुनै बेलामा हामीले त्यो बुझ्नमा कमी कमजोरी गऱ्यौँ होला, हामीले त्यो हाम्रो थियो भने हामीले पनि स्वीकार्नुपर्छ है। फेरि
अनि एउटा कुरा मान्यज्यू, तपाईँहरूले चाहिँ अरू राजनीतिक दल र सत्तासँग चाहिँ अरू भ्रष्टाचारका काण्डहरू लुकाउने भनेर चाहिँ रवि लामिछानेको यो विषयसँग सम्झौता गर्नुहुन्छ भन्ने एउटा बाहिर अलिकति हल्ला पनि चलिरहेछ।
तपाईँहरूले
के हो खास गरी अलिकति त्यसलाई प्रश्न पारिदिनुहोस् त।
त्यो गरेको भए त आजको दिनमा हाम्रो नेताभित्र हुँदै हुँदैन थियो होइन। के तपाईँलाई के लाग्छ, यो पाको नेता पुरानो भ्रष्टाचारीहरूले त्यत्रो ठुलो ठुलो काण्ड ल्याएर अफर नगरेको होला? अफर गर्नुभएको थियो, हामीले नमानेपछि अनि उहाँले आफूले सकेको शक्तिको दुरुपयोग गरेर आजको दिनसम्म पुर्याउनु भएको हो। त्यसैले गर्दाखेरि अब गर्ला होइन, गर्नुभएको थियो, हामीले नमानेको हो होइन। अहिले पनि हामीले चाह्यो भने अब त्यो हेर्नुहोस् न, आज भर्खर सिआइबीको एकजना डिएसपीको सरुवा गर्यो होइन, त्यो जुन केस हेरिराखेको धनराज गुरुङको केस हेरिराखेको डिएसपीको सरुवा गरिदियो, त्यो हुँदैन नि होइन। हाम्रो बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदै गर्दाखेरि 8 महिनामा सरुवा गर्दा एउटा इन्सपेक्टरको काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा सदनमा बुरुक बुरुक उफ्रिनु भएको थियो, कसरी हुन्छ सरुवा, कसरी हुन्छ सरुवा भनेर। अनि अहिले त 3 महिनामै सरुवा गरिदिनु भयो एउटा केस हेरिरहेको मान्छेको। अब उफ्रोस् न, खोइ त कहाँ जानुभयो उहाँ, किन बोल्नुहुन्न भनेर। सो त्यसैले गर्दाखेरि त्यो हामीले यो कुरा सब एउटा कुरा भन्दै टुङ्ग्याउँछु म, सम्झौताको अफर नआएको होइन, नमानेकोले गर्दा आज हामी यो सङ्घर्ष गर्दैछौँ होइन।
तपाईँहरूले मान्नु भएको छैन?
दोस्रो कुरा, हामीलाई धेरै औँला उठाउनेहरूले आज उहाँ सम्बन्धित दलको सरकारले यो सबै प्रक्रिया गरिराख्दाखेरि किन देखिरहनु भएको छैन भन्ने उहाँहरूलाई हेरिदिन अनुरोध गर्दछु। म अलि हतारमा छु, मैले टुङ्ग्याएँ, धन्यवाद।
सर एउटा मात्रै अन्तिम प्रश्न, आन्दोलन तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? अब
आन्दोलन गरिरहेको छौँ त हामीले, देखिरहनु भएको छ नि तपाईँले। तपाईँको अगाडि म सरकारको सबै कुराहरू कोट्याएर विश्लेषण, हामीले यो कुरा पनि हाम्रो सोचाइ परिवर्तन गर्नुपर्छ कि आन्दोलन भनेको सडकमा आएर उभिएर टायर बालेर ढुङ्गा हानेर विरोध गरेर चिच्याएर उग्र भएर बोलेर होइन होइन।
सडक आन्दोलन
हामीले सन्देश दिन सक्नु, म्यासेज दिन सक्नु, संसारमा बोल्नु। आज यति क्यामेराको अगाडि म बोल्दैछु, म सबै कुराहरू आफ्नो तर्क वितर्क असन्तुष्टि विरोध सबै जनाइरहेको छु, यो पनि आन्दोलन हो होइन। तर आन्दोलन गर्नुको अर्थ अरूको जिन्दगीमा प्रत्यक्ष मैले नकारात्मक प्रभाव पार्ने, सडक रोक्ने, ट्राफिक रोक्ने, यो आन्दोलन मात्र होइन। सामाजिक आन्दोलन र सडक आन्दोलन हामीले छुट्याएर हेर्नुपर्छ। यो सामाजिक आन्दोलन हो होइन। मैले सडकमा गएर टायर बालेर ढुङ्गा हानेर अर्थतन्त्र रोकेर चक्काजाम गरेर त्यो मात्र आन्दोलन होइन। मेरो सूचना त पुगिरहेछ नि ठाउँमा, मैले असन्तुष्टि राजनीतिक प्रतिशोधको सबै कुराहरूलाई व्याख्या त गर्न पाइराखेको छु नि, यो पनि आन्दोलन हो। त्यसैले आन्दोलन नियमित छ।
जस्तो अघि
आन्दोलनको प्रारूप जुन पौराणिक रूपमा राजनीतिक दलहरूले गर्थे, परम्परागत रूपमा गरिराखेको थिए, त्योभन्दा फरक अभ्यास गरिरहेछौँ, तर आन्दोलन जारी छ।
फरक हुन्छ।
जस्तो तपाईँले अघि आत्मालोचना गर्नुभयो भने एक हिसाबले पुराना दलसँग सत्ता समीकरण गरेर जानु चाहिँ गल्ती भयो हाम्रो भनेर, र फेरि तपाईँले के पनि भनिराख्नु भएको छ भने हामीलाई त्यो खालको अफर अझै पनि छ भनेर, भोलिको दिनमा यो खालको सत्ता समीकरण हुन्छ हुँदैन, कम्तीमा अब सबैभन्दा भ्रष्ट नै तपाईँको पार्टी सभापतिले देखेको केपी ओली, हिजो कुम जोड्दा सबै कुरा ठिक थियो, आज भ्रष्ट केपी ओली भन्दै गर्दा भोलिको दिनमा फेरि तपाईँहरूले सत्ता समीकरण गरेर जानुभयो भने पत्याउने त फेरि तपाईँहरूलाई पनि जनताले छैनन् होला, के सोच्नुभएको छ?
एउटा कुरा तपाईँले विगतको कुरा र सम्भावनाको कुरा दुईटा गर्नुभयो। विगत कुरामा हामीले आत्मालोचना गरिराखेको छौँ, त्यो सङ्गत गलत भयो भनेर होइन, त्यो सङ्गत र त्यो समीकरण दुइटै गलत भयो भनेर हामीले आत्मालोचना गरिराखेको छौँ। सायद त्यो सङ्गत र त्यो समीकरणमा हामी ललायित नभएको भए आज यो दिन देख्नु पर्दैन थियो होला भन्ने पनि छ। अर्को कुरा, भविष्यमा हामीले फेरि गल्ती गऱ्यो भने यो देशमा चुनाव त हुन्छ नि होइन, चुनाव हुँदैन हुने त होइन, त्यसपछि हामीलाई मतदाताले हामीलाई मूल्याङ्कन गर्नुहुनेछ त्यसैले गर्दाखेरि हामी गल्ती गर्छौँ भने त्यसको मूल्य पनि हामी नै तिर्छौँ। धन्यवाद।
हस् हस्।